चोरको देशबाट आएको, लुटेराहरूको देशबाट आएको, भ्रष्टाचारीहरूको देशबाट आएको भन्ने भयो हामीलाई। बहुत अफसोस लाग्छ मलाई चाहिँ, यही देश भनेर बसेको म पनि अहिले पनि बस्छु यही देशमा। अझ म भन्छु कि दाई गार्जेन हो तपाईँ तिनजना चाहिँ, अरू what ever जसले जोसुकै भन्नु मलाई, तर अहिले पनि मौका छ, नेपाली जनताहरूले माया गर्नुहोस्, तपाईँको मिसनमा जानुहोस्, ह्यान्डओभर गर्नुहोस्, भाउजूहरूको कुरा नसुन्नुहोस्, भाउजूहरूले जुन बितायो तपाईँहरूलाई त्यो बचाउनुहोस् तपाईँ चाहिँ।
तपाईँलाई अझै पनि आश छ उहाँहरूबाट? नेपाली जनतालाई आश छैन सर, अब नेपाली जनतालाई आश छैन।
होइन, त्यो त त्यस कारण उहाँहरू स्ट्रिटमा आयो भने त मान्छे सेन्टिमेन्ट हुन्छ नि। अब उहाँहरू अहिले सेक्युरिटी लिएर डराएर हिँड्नुपर्ने, अब पैसा चाहन्छ, त्यो पैसालाई युटिलाइज गर्न सक्दैन उहाँले, किन ब्ल्याक मनी हो त्यो पैसा चाहिँ। अब यही ताल हो भने त सबै ब्ल्याक मनीमा मान्छे हिँड्छ नेपालै।
तपाईँलाई थाहा छ है ब्ल्याक मनी हो?
100% थाहा छ नि यार, जम्मै ब्ल्याक मनीमा घुमिरहेको।